2081 साल पुस 3 गते अर्थात् 9 महिना अघि अमेरिकामा क्यान्सरका कारण अस्ताएका विवेक पङ्गेनीको आज परेको जन्मदिनमा उनकी प्राणप्यारी सृजना सुवेदीले निकै भावुक पोस्ट गरेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा विवेकलाई सम्झँदै यस्तो लेखेकी छन्। जन्मोत्सवलाई पनि पर्व झैँ मनाउने चलन हुनुपर्ने है, उनले मतिर हेरेर मुस्कुराउँदै भने। उनी दिल खोलेर हाँस्दै बोल्दा गजबको देखिन्थे। उनले कुरामा कुरा थप्दै भने, वेस्टर्न कल्चर ब्लाइन्डली फलो गर्नु ठिक त होइन, तर बर्थडेमा केक काट्नु, बेलुन सजाउनु, झिलिमिली पार्नु मलाई रमाइलो लाग्छ। जन्मदिन आउँदैछ भनेर मक्ख अनि गजक्क पर्ने तिमीलाई सानो बच्चा झैँ उत्साहित देखि हेरेको हेरै हुने म एक दशक बढी भएछ। माया, पहिलो पटक साथमा तिम्रो जन्मदिन मनाएको, जति टाढा भए पनि हामी एकअर्काको जन्मदिन साथमा मनाउनेछौँ भनी वाचा गरेको, प्रेममा अनगिन्ती वाचा कसम दिएका थियौ। तिमी भन न माया, आज हामी कहाँ भेट्नेछौँ? सायद तिमी र सपनीमा भेट्नेछौँ, जहाँ जीवन र मृत्युबीच फरक रहने छैन, जहाँ न म जीवित न तिमी मृत, जहाँ तिमी केवल हुनेछौ म केवल रहनेछु, जहाँ म तिमीलाई अँगाल्नेछु र भन्नेछु, माया वाचा पुरा गरेकी छु। म देखाउनेछु तिमीलाई बादल समेटी बनाएको बलुनको झुप्पा, इन्द्रेणीसँग थोरै रङ सापटी लिएर सजाएको त्यो सानो मञ्च। तिमी र म तिमी झैँ मक्ख परी बस्नु र तिमी मलाई हेरी टोलाएर बस्नेछु, तिम्रा गालामा हात राखी भन्नेछु, ह्याप्पी बर्थडे माया।